राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा पोखरा र काठमाडौँ लगायत देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीको भीषण प्रदर्शन। आत्तलियो सरकार। रवि लामिछानेको पक्राउ प्रतिशोध र निषेधको राजनीतिक भएको डाक्टर सीके राउतको टिप्पणी। रवि पक्राउ परेपछि मनिष झाले भने देउबा लोकतन्त्रका सबैभन्दा ठुला ठग हुन्। देशव्यापी प्रदर्शन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षी दल मौन हुँदा रविको राजनीतिक भविष्य के होला, यसबारे सम्पूर्ण जानकारी। रवि पक्राउपछि सूर्य थापाको प्रतिक्रिया, क्लिन चिट चलचित्र फ्लप भयो, प्रतिशोध नयाँ मञ्च अब आउँदैछ। रवि लामिछानेलाई पक्राउ गरेर ओली सरकार नाङ्गिएको गगन कुमार थापा पनि नाङ्गिएको मनिष कुमार झाको भनाई। रवि लामिछाने पक्राउको सूचना इमेल मार्फत सभामुखलाई जानकारी, सांसद पद भने हाललाई नजाने। रवि लामिछानेमाथि सूर्य थापाले गरे निकै कडा टिप्पणी। प्रचण्डको सूचना मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको हाई अलर्ट, रवि 34 दिन थुनामा रहन सक्ने। रवि लामिछाने पक्राउ विरुद्ध पोखराको मानव अधिकार चोकमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन र झडप। रवि पक्राउ विरुद्धको प्रदर्शनमा माओवादी र समाजवादी सहभागी। विपद सङ्कटग्रस्त स्थानीय तहलाई 1 करोडसम्म रकम निकास गर्ने सरकारले गर्यो निर्णय। प्रचण्डलाई जनार्दन शर्माको सुझाव, माओवादी आन्दोलनलाई एकबद्ध गर्न ठूलो छाती गर्नुपर्दछ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, उपमहासचिव जनार्दन शर्मा लगायतका नेताहरू किन पुगेका एकाएक चितवन, यसबारे पनि सम्पूर्ण जानकारी। सडक अभावले गोर्खामा कुहिँदै करोडौँ रुपियाँको स्याउ, बजार ल्याइदिन सरकारसँग किसानहरूको माग। परराष्ट्र मन्त्रालयले चासो नदिँदा माल्टामा कार्यरत नेपालीहरूको पासपोर्ट नवीकरण हुन सकेन। केपी शर्मा ओलीसँग मैले कुनै आशा अपेक्षा गरेको छैन भन्दै भीम रावलको टिप्पणी। भारतीय विमानमा एक हप्तामा 23वटा बम राखिएका धम्कीको घटना। काठमाडौँका एक पुरुष मकवानपुरको होटलमा मृत अवस्थामा फेला। रवि लामिछानेले प्रधानमन्त्री ओली विरुद्ध गलत र तथ्यहीन आरोप लगाएको महेश बर्तौलाको भनाई। सांसदीय छानबिन विषय समितिको प्रतिवेदन विपरीत रवि लामिछानेलाई पक्राउ गरिएको यज्ञमणि नेउपानेको भनाई। सांसदीय समिति खानपिनको लागि बनेको थियो, रवि लामिछानेमाथि अनुसन्धान त अब सुरु भएको माओवादी केन्द्रका नेता रामनारायण बिडारीको भनाई। रवि लामिछानेलाई सांसदीय समिति पनि नबनाइकन पक्राउ गरेर छानबिन गर्नुपर्ने नेकपा एमालेका नेता भीम रावलको भनाई। काबसुतीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 7 जना घाइते। नेपालले अमेरिका विरुद्धको दोस्रो टी20 खेल भोलि बिहान खेल्दै। बाढी र पहिरोबाट 170वटा विद्यालयमा भयो पूर्ण रूपमा क्षति। गम्भीर आत्मसमीक्षासहित समृद्ध नेपाल निर्माणमा जुट्न पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। 2048 साल यता 6 गृहमन्त्रीलाई फौजदारी मुद्दा। नवलपुरमा बोलेरो दुर्घटना हुँदा 2 जनाको मृत्यु, 28 जना घाइते। पढेलेखेकाहरू राजनीतिकमा आउँदा गगन थापा आतियो, ओलीको सङ्गतमा मातियो मनिष झा। देशलाई पछाडि फर्काउने दुस्साहस नगर्न नेपाली काङ्ग्रेस एमालेलाई नेत्रविक्रम चन्द विप्लवको चेतावनी। एनआरएन तितरबितर भएको प्रति पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चिन्ता। ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारलाई वर्षमान पुनः अनन्तको प्रश्न। रवि लामिछाने पक्राउ पर्दा धनराज गुरुङ र ऋषिकेशलाई किन छुट दिएको छ? स्वर्णिम वाग्लेको दावी, नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने सङ्गठित अपराधी अहिलेको मन्त्री भइरहेका छन्। काबसेतीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु हुनुका साथै कैयौँ घाइते, के कति भयो त क्षति, यसबारे सम्पूर्ण जानकारी। सरकारलाई वर्षमान पुनः अनन्तको प्रश्न, रविलाई पक्राउ पर्दा अरू नेता किन छुटेका छन्? र बिचौलियाहरूको एकतामा काङ्ग्रेस नेकपा एमाले सहितको सरकार बनेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक वृन्दहरू नमस्कार, यो नेपालीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचार लिएर तपाईँहरू माझ उपस्थित भएका छौँ। त्यसैले हामीलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक गर्न पनि नभुल्नुहोला। तपाईँहरूले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ र जिल्लाको नाम लेख्न नभुल्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला।
र हाम्रो भिडियोको लागि सल्लाह सुझाव छाड्न पनि नभुल्नुहोला, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यदि अझै पनि हामीसँग सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि देशैभरि आन्दोलन चर्किएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको भन्दै पार्टीका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरिरहेका छन्। शनिबार काठमाडौँको माइतीघरमा भेला भई पार्टी नेता तथा कार्यकर्ताहरूले पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेकोमा विरोध जनाएका छन्। प्रदर्शनकारीहरूले सहकारी पीडितलाई न्याय दे, भ्रष्ट सरकार मुर्दाबाद, दोषीलाई च्याप्ने निर्दोषीलाई न्याक्ने भुटानी शरणार्थी सरकार मुर्दाबाद, सरकार मर्यो जनतालाई जोटो पर्यो लगायतका प्लेकार्ड बोकी नाराबाजी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा रकम हिनामिना गरेको आरोपमा अदालतको अनुमतिपछि प्रहरीले शुक्रबार साँझ पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ गरी पोखरा पठाएको थियो। उनीमाथि सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा अनुसन्धान हुने बताइएको छ। रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्धक निर्देशक हुँदा सहकारीको बचत रकम अपचलन गरेर तथा अपचलन उक्त मिडियामा लगेर अपचलन गरेको आरोप पनि लागेको छ। दर्शकबिन, यता भने रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीको पोखरामा प्रदर्शन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछाने पक्राउ गरेको विरोधमा रासपाका कार्यकर्ताहरूले पोखरामा पनि विरोध प्रदर्शन गरेका छन्। देशका विभिन्न स्थानहरूमा विरोध प्रदर्शन गरिएको छ। रासपाका नेता कार्यकर्ता र समर्थकहरूले पोखराको चिप्लेढुङ्गा स्थित मानव अधिकार चोकमा जम्मा भएर नाराबाजी सुरु गरेका हुन्। प्रदर्शनमा रासपाका केन्द्रीय नेतादेखि विभिन्न जिल्लाबाट पोखरा पुगेका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको पक्राउ प्रतिशोध र निषेधको राजनीतिक भएको डाक्टर सीके राउतले बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सांसद सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको गिरफ्तारीलाई प्रतिशोध र निषेधको राजनीतिक भन्दै विरोधको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल मार्फत राउतले गिरफ्तारीलाई सुनौलो भविष्य बोकेको कोपिलालाई निमुट्ने प्रयास भएको भन्दै उनले चर्को विरोध पनि गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछाने पक्राउ परेपछि मनिष झाले भने देउबा लोकतन्त्रका सबैभन्दा ठूला ठग भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पक्राउ गरेको विरोधमा पोखरामा प्रदर्शन यति बेला जारी भएको अवस्थामा उनले यस्तो बताएका छन्। रासपाको आह्वानमा आज पोखराको मानव अधिकार चोकमा प्रदर्शन भएको हो। शुक्रबार प्रहरीले सभापति रवि लामिछानेले पक्राउ गरेपछि पार्टीका नेता तथा कार्यकर्ताहरूले शनिबार पोखरामा विरोध प्रदर्शन गरेका हुन्। पोखराको चिप्लेढुङ्गा स्थित मानव अधिकार चोकमा रासपाको नेता कार्यकर्ताहरूले विरोध सुरु गरेका हुन्। प्रदर्शनकारीहरूले राजनीतिक प्रतिशोध बन्द गर, भ्रष्टाचारीहरूलाई कारबाही गर, सहकारी पीडितलाई न्याय दे जस्ता प्लेकार्ड बोकेका थिए। दुई तिहाईको सरकारले दम्ब देखाएर पार्टी सभापतिलाई पक्राउ गरेको प्रदर्शनकारीहरूको भनाइरहेको थियो। प्रदर्शनपछिको कोणसभालाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले सरकारले अदालतमा समेत आफ्नो मान्छे राखेर मनपरी गरेको आरोप लगाएका छन्। शनिबार पोखरामा प्रदर्शन पछिको कोणसभालाई सम्बोधन गर्दै प्रवक्ता झाले सरकार अब नाङ्गिएको बताएका हुन्। उनले भने यो सरकारले सबै ठाउँमा आफ्ना मान्छे पुर्याउने, आफ्नो कार्यकर्ता भर्ती गर्ने काम गरिरहेको छ। हुँदाहुँदै अदालतमा पनि आफ्नो कार्यकर्ता पुर्याउने गरेको छ। यसको परिणाम हामीले देखिसकेका छौँ। यो सरकार नाङ्गिएको छ उनले बताएका छन्। झाले नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापालाई पनि धन्यवाद दिँदै व्यङ्ग्यात्मक रूपमा भने, गगन थापा तिमी पनि नाङ्गियौ अब, किनकि अब देशमा युवा पुस्ताले राजनीति गर्नुपर्दछ भनेर 20 वर्षदेखि राजनीति गर्दै आएको मान्छे किन बोल्न सक्दैन? नयाँ दल पढे लेखेका मान्छे यही राजनीतिक अभ्यास गर्न चाहने मान्छेहरू देखेर किन अतालिएको उनले प्रश्न गरेका छन्। यसैबीच यस्तै उनले भुटानी काण्डका मान्छेहरूलाई बेचेर सरकारले आफ्ना मन्त्री बनाएको होइन भनेर प्रश्न गरेका छन्। उनले शेरबहादुर देउबा लोकतन्त्रको सबैभन्दा ठूलो ठग भएको पनि आरोप लगाएका छन्। उनले भने भुटानी काण्डमा मान्छेलाई बेचेर सरकारले मन्त्री बनाएको होइन भन्दै प्रश्न गरेका छन्। सदियौंदेखि भ्रष्ट लिएर हिँड्ने प्रवृत्ति हाबी भइसकेको छ। शेरबहादुर देउबा त सबैभन्दा ठूलो ठग हुन्, लोकतन्त्रको सबैभन्दा ठूलो ठग हुन्, त्यसको जवाब हामीले दिनै पर्दछ, मनिष झाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी प्रदर्शन गर्दै प्रतिपक्षी दल मौन हुँदा रवि लामिछानेको भविष्य कस्तो होला यति बेला सबैको चासोको विषय बनेको छ। पार्टी स्थापनाको केही समयमा प्रतिनिधि सभाको चौथो ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने सहकारी ठगीमा पक्राउ परेसँगै देशको राजनीतिक तरङ्गित बनेको छ। आफ्ना पार्टी सभापति रवि लामिछाने पक्राउ परेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरा र काठमाडौँमा केन्द्रीय नेताहरूकै उपस्थितिमा विरोध प्रदर्शनको आयोजना गरिसकेको छ। पार्टीको सबै जिल्ला प्रशासन कार्यालय केन्द्रित भई विरोध प्रदर्शन गर्ने तयारी गरी अगाडि बढाएको छ। रासपा सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतले पक्राउ पूर्जी जारी गर्नुभन्दा केही घण्टा अघि प्रमुख प्रतिपक्षी दलहरूको बैठकमा यस घटनाबारे छलफल भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बसेको विपक्षी दलहरूको बैठकमा रविको सम्भावित गिरफ्तारीबारे चर्चा गर्दा रवि लामिछानेले विपक्षी दलको साथ खोजेका थिए, तर विपक्षी दलहरूले व्यवस्था गरेपछि रन्थनिएर पार्टी कार्यालय पुगेका उनी अन्तत पक्राउ परेको कतिपयले बताएका छन्। प्रहरीले शनिबार बिहान 3 बजे कास्की स्थित प्रहरी हिरासतमा उनलाई पुर्याएको हो। दर्शकबिन, यसैबीच यता रवि लामिछाने पक्राउ परेपछि सूर्य थापाले निकै कडा प्रतिक्रिया दिएका छन्। क्लिन चिट चलचित्र फलप भयो, अब प्रतिशोध नयाँ मञ्च हुँदैछ भनेका छन्। नेकपा एमालेका सांसद सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पक्राउ परेपछि क्लिन चिट र सफाई चलचित्र फलप भएको भन्दै व्यङ्ग्य गरेका छन्। सहकारीको बचत रकम हिनामिनाको छानबिन गर्न सांसद थापा नेतृत्वमा बनेको संसदीय विषय समितिले रवि लामिछानेमाथि कारबाहीको सिफारिस गरेको थियो। तर प्रतिवेदनपछि रासपाका नेताहरू र स्वयं सभापति रवि लामिछानेले पनि क्लिन चिट दिएको भन्दै टिप्पणी गरेका थिए। त्यही प्रतिवेदन कार्यान्वयनका क्रममा शुक्रबार रवि लामिछाने पक्राउ परेको प्रहरीले जनाएको छ। त्यसको प्रतिक्रियामा सांसद थापाले फेसबुकमा लेखेका छन्, क्लिन चिट र सफाई चलचित्र केही दिनमै सर्वत्र फलप भए लगत्तै कलाविहीन नयाँ नाटक मञ्च भइरहेको छ। प्रतिशोध त्यो पनि सुपर फ्लप हुने बाटोमा रहेको भन्दै थापाले प्रतीक्षा गर्न आह्वान गरेका छन्। दर्शक महानुभावहरू, नेपाली भेडा जमात भनेर उनले नेपाली जनताहरूलाई गाली गरेका थिए। उनको केही समय पहिला निकै आलोचना भएको थियो। नेपाली जनताहरूले विदेशमा बस्ने भेडाहरूको जमात भनेपछि उनी विरुद्ध नेपाली जनताहरू खनिएका थिए। दर्शकबिन, यसैबीच यता रवि लामिछाने पक्राउको सूचना इमेल मार्फत सभामुखलाई जानकारी दिइएको हो। सांसद पद भने हाललाई नजाने भएको छ। पूर्व गृहमन्त्री तथा प्रतिनिधि सभा सदस्य रवि लामिछाने पक्राउको सूचना सभामुखलाई इमेल मार्फत दिइएको छ। सङ्घीय सांसद नियमावली अनुसार कुनै पनि सांसद पक्राउ पर्ने बित्तिकै सोको सूचना प्रहरीले सभामुख मार्फत सांसदलाई दिनुपर्दछ। उनी पक्राउ परेको सूचना प्राप्त भएकाले सोको सूचना सङ्घीय सांसदको सूचना पार्टीका टाँस गर्न लागि सभामुख देवराज घिमिरेले सचिवालयलाई जानकारी दिएको छ। तर उनी पक्राउ परे पनि उनको प्रतिनिधि सभा सदस्य भने हाललाई यथावत रहने बताइएको छ। अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा भने उनको प्रतिनिधि सभा सदस्य पद निलम्बनमा पर्ने कानुनी व्यवस्था छ। त्यो बेला भने सांसदलाई कुनै औपचारिक सूचना दिइरहनु पर्दैन। शुक्रबार साँझ रासपा सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य रवि लामिछाने पक्राउ परेपछि प्रहरीले इमेल मार्फत जानकारी पठाएको सभामुखको सचिवालयले जानकारी दिएको छ। सदन चलेका बेला सांसद बैठकमै प्रस्तुत गरिने उक्त जानकारी सदन नचलेका बेला सूचना पार्टीमा टाँसिने परिपाटी छ। शनिबार बिदा रहेको भए पनि यस्तो बेलामा ढिला नगरी सूचना टाँस गर्ने काम गरिने सचिवालयले जानकारी दिएको छ। सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दामा लामिछानेलाई पक्राउ गरेर प्रहरीले पोखरा पुर्याइसकेको छ। उनलाई आइतबार अदालतमा उपस्थित गराउने कास्की प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यता भने प्रचण्डको सूचनामा राष्ट्रिय स्वतन्त्र पार्टीको हाई अलर्ट रहेको छ। रवि 34 दिन थुनामा हुन सक्ने बताइएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने शुक्रबार नै पक्राउ पर्न सक्ने भन्दै सूचना दिइसकेका थिए। शुक्रबार बिहान विपक्षी दलहरूको बैठक बोलाएका प्रचण्डले त्यहाँ आजै पक्राउ पर्न सक्ने जानकारी पनि दिएका थिए। शुक्रबार बिहान बानेश्वर स्थित लाहोसर हलमा प्रचण्डले डाकेको विपक्षी दलहरूको बैठकमा सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई पक्राउ गर्न सक्ने सूचना पाएको बताएका थिए। बिहिबारको सत्तारूढ दलको टीआरसी सम्बन्धित छलफल गर्ने बैठकमा प्रचण्डले रवि पक्राउ पर्न सक्ने सूचना पाएको बताएका थिए। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना कार्यकर्तालाई हाई अलर्टमा राखेको थियो। पक्राउ परेपछि रवि लामिछानेलाई प्रहरीले अब 34 दिन हिरासतमा राखेर गर्न सक्ने जनाएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा पक्राउ परेपछि उनका सहकर्मी छविलाल जोशीलाई पनि अदालतले अनुसन्धानका लागि 20 दिन म्याद थप गरेसँगै 34 दिन थुनामा राख्ने संकेत मिलेको हो। असोज 17 गतेदेखि लागू हुने गरी जोशीलाई उक्त समय म्याद थप गरेको हो। यो सँगै रवि र छवि दुवै थुनामा रहने भएका छन्। गोर्खा मिडियामा पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको अभियोगमा दर्ता भएको पूरक जाहेरीका आधारमा अनुसन्धानका लागि प्रहरीले रवि लामिछानेले पक्राउ गरेको छ। पक्राउ परेका रवि लामिछानेलाई आइतबार मात्र कास्की जिल्ला अदालतमा पेश गरिनेछ। शनिबार बिदा भएकाले प्रहरीले आइतबार मात्र उनलाई कास्की जिल्ला अदालतमा पेश गर्नेछ। अदालतमा रविमाथि अनुसन्धानका लागि प्रहरीले समय माग गर्नेछ। जिल्ला सरकारी वकिल कार्यालय कास्की सहितको टोलीले उनीमाथि अनुसन्धान सुरु गर्नेछ। दर्शकबिन, यसैबीच यता रवि लामिछाने पक्राउ विरुद्धको प्रदर्शनमा माओवादी र समाजवादी सहभागी भएको हो। पार्टी सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शनिबार काठमाडौँ र पोखरामा प्रदर्शन गरेको छ। पोखराको सिप्ले ढुङ्गामा बिहान 11 बजे र काठमाडौँको माइतीघर मण्डलामा दिउँसो 1 बजे प्रदर्शन गर्ने कार्यक्रम रहेको थियो। रासोपाले आफ्ना सभापति विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै सरकार विरोधी प्रदर्शनमा एकबद्धताका सबैलाई अपिल समेत गरेको छ। रवि पक्राउ पर्नु अघि बसेको विपक्षी दलहरूको बैठकले सरकारले प्रतिशोध साधे त्यस विरुद्ध बोल्ने धारणा बनाएको थियो। रवि पक्राउ परिसकेपछि भने विपक्षी दलहरूले के गर्लान्? के प्रदर्शनमै माओवादी र नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दल सहभागी होला? दुई पार्टीले शनिबार आयोजना गरेको प्रदर्शन विशुद्ध रासपाको भएकाले त्यहाँ आफूहरूको सहभागिता नहुने बताएका छन्। त्यो त उहाँहरूको कार्यक्रम होला, त्यस्तो संयुक्त कार्यक्रम छैन। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले भने यो कानुनी प्रक्रियामा गएको हुनाले अदालतले यो सबै कुरालाई निरूपण गर्ला। प्रदर्शनमा सहभागीहरूलाई लिएर नेकपा एकीकृत समाजवादी पार्टीको पनि त्यस्तै धारणा छ। वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले भने त्यो विशुद्ध उहाँहरूको पार्टीको मामिला हो, प्रदर्शनमा हाम्रो सहभागी नहुने बताएका हुन्। यद्यपि सरकारले रविमाथि पूर्वाग्रह राखेर सरकारले पक्राउ गरेको भन्ने बुझाइ भने दुवै पार्टीको छ। सरकार राजनीतिक दाउपेचतिर लागेको जस्तो देखिन्छ, माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुनअनन्त भन्छन्। तर यो कानुनी प्रक्रियामा गएका कारणले अदालतले यो विषयमा उचित निर्णय दिन्छ भन्ने हाम्रो विश्वास रहेको बताएका छन्। पाण्डेले भने सरकारले त्यस्तै मुद्दा लागेका सत्तारूढ दलका नेताहरूलाई बचाइराखेको आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता विपद सङ्कटग्रस्त स्थानीय तहलाई 1 करोडसम्म रकम निकासा गर्ने सरकारले निर्णय गरेको छ। यसैबीच टीआरसी सम्बन्धी आयोगको पदाधिकारी सिफारिसका लागि पूर्व प्रधान न्यायाधीश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन भएको छ। सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषित 71 स्थानीय तहमा राहत पुनर्स्थापना र पुनर्निर्माणका लागि 43 करोड रुपियाँ पठाउने निर्णय गरेको छ। शुक्रबार बेलुका बसेको मन्त्रिपरिषदको बैठकले विपद सङ्कटग्रस्त स्थानीय तहलाई तत्काल 50 लाखदेखि 1 करोड रुपियाँसम्म अनुदान पठाउन रकम निकासाको निर्णय गरेको हो। यस्तै बैठकले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्त गर्नका लागि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्राको नेतृत्वमा सिफारिस समिति गठन गरिएको छ। सिफारिस समितिको सदस्यमा राष्ट्रिय मानव अधिकार आयोगको सदस्य वा आयोगले तोकेको सदस्य एकजना, सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, डाक्टर अर्जुन कुमार कार्की, स्टेला तामाङ र वरिष्ठ अधिवक्ताहरू खम्बबहादुर खाती सदस्य रहेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल सिफारिस कमिटीलाई पूर्णता दिएर आयोग गठन गर्ने सहमति भएको थियो। पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश मिश्र नेतृत्वको समितिलाई वर्तमान सरकारले निरन्तरता दिने निर्णय गरेको छ। दर्शकबिन, यसैबीच यता प्रचण्डलाई जनार्दन शर्माले सुझाव दिँदै माओवादी आन्दोलनलाई एकबद्ध गर्न ठूलो छाती गर्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले माओवादी आन्दोलनलाई एकबद्ध गर्न वामपन्थी एकताका लागि ठूलो छाती बनाउन पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका छन्। शनिबार चितवनमा आयोजित बेपत्ता योद्धा दण्डपणि नेउपानेको स्मृतिमा आयोजित सभालाई सम्बोधन गर्दै उनले मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई लगायत धर्मेन्द्र बास्तोलालाई समेत पार्टीमा एकबद्ध गर्नुपर्ने बताएका छन्। अब हामी माओवादी आन्दोलन र वास्तविक कम्युनिस्ट आन्दोलनलाई एकबद्ध गर्नका लागि हामीले नयाँ ढङ्गबाट सोच्न जरुरी छ, नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ, जसका लागि केही सैद्धान्तिक, केही व्यावहारिक र केही असन्तुष्टिका कारणले तितरबितर भएको माओवादी आन्दोलनलाई फेरि एकबद्ध गर्नका लागि हामीले ठूलो छाती गर्नुपर्दछ। हामीले त्याग गर्नु सक्नुपर्दछ, सबैलाई समेट्न सक्नुपर्दछ। किरणजी, बाबुरामजी र विप्लवजी लगायत गोपाल किरती भक्तजीहरू, धर्मेन्द्र बास्तोला लगायत दर्जनमा विभक्ति माओवादीलाई सङ्गठित गरौँ, सँगै अरू वामपन्थीलाई पनि एकबद्ध गरेर अगाडि बढाउँ उनले बताएका छन्। अहिले वर्तमान सत्ता गठबन्धनले सङ्घीयता र समावेशितालाई नजरअन्दाज गरिरहेको उनले बताउँदै यस्ता तमाम खेलहरूलाई परास्त गर्दै समाजवादी दिशामा लाग्न वामपन्थी एकता आवश्यक रहेको उनले बताएका छन्। राजनीतिलाई बलिदान बदलाको भावना नहेर्न पनि उनले वर्तमान सरकारलाई सुझाव दिएका छन्। दर्शकबिन, यसैबीच यता बिचौलियाहरूको एकतामा काङ्ग्रेस एमाले सहितको सरकार बनेको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिचौलियाहरूको एकतामा काङ्ग्रेस एमाले सहितको गठबन्धन सरकार बनेको टिप्पणी गरेका छन्। शनिबार चितवनमा आयोजित बेपत्ता योद्धा दण्डपाणि न्यौपानेको स्मृति आयोजित सभालाई सम्बोधन गर्दै उनले वर्तमान सरकारमा बिचौलिया र पुँजीपतिहरू रहेको बताएका छन्। यसैबीच बिचौलियाहरूले आफ्नो एकता देखाए अहिलेको यो नयाँ सरकार गठन कसको घरमा बसेर भयो र कसले त्यसमा योगदान गर्यो भन्ने हेर्नुभयो भने त्यहाँ बिचौलिया, दलाल, पुँजीपतिहरू नै देखिन्छन् उनले भने। साथै माओवादी आन्दोलनलाई एकबद्ध गरेर मात्रै जनतामा समाजवादको आशाका भ्रूणहरू रोप्न सकिने उनले बताएका छन्। त्यसैबीच प्रचण्डले विभाजित माओवादी आन्दोलनलाई एकबद्ध गर्न आफू ठूलो छाती बनाएर आउन पनि तयार रहेको उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता सरकारलाई वर्षमान पुन अनन्तले प्रश्न गर्दै रवि पक्राउ पर्दा धनराज गुरुङ र ऋषिकेशलाई किन छुट दिएको भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि सहकारी ठगी प्रकरणमा मुछिएका सत्तारूढ दलका नेताहरूलाई पनि पक्राउ गर्नुपर्ने माग गरेका छन्। पार्टी सम्बन्ध पत्रकारहरूको संस्था प्रेस सेन्टरले शनिबार रोल्पाको लिभाङमा आयोजना गरेको पत्रकार भेटघाटमा उपमहासचिव पुनले सहकारी ठगी प्रकरणमा मुछिएका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका सांसद समेत रहेका प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई पनि पक्राउ गरेर माग गरेका हुन्। सहकारी संस्थाका बचतकर्ताहरूको रकम अपचलन गरेको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति लामिछानेले पक्राउ गरेपछि सोही प्रकरणमा मुछिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद पोखरेललाई छोड दिन नमिल्ने उनको भनाइरहेको छ। उपमहासचिव पुनले गुरुङ र पोखरेल सत्तारूढ दलका नेता भएकै कारण उन्मुक्ति दिन खोजिएको भए जनताले प्रतिवाद गर्ने समेत चेतावनी दिएका छन्। राज्यका निकायले गर्ने न्याय सम्पादन अनुसन्धान सत्तापक्ष, प्रतिपक्ष वा पहुँच भएको नभएको आधारमा नभएर निष्पक्ष हुनुपर्ने उनको भनाइरहेको छ। रवि लामिछानेलाई जस्तै आरोप काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र प्रधानमन्त्रीको दलका सांसद लेखा समितिका सभापति ऋषिकेश पोखरेलजीलाई पनि छ। पुनले भने यसमा दोहोरो नहोस्, रवि लामिछानेमाथि जे गरिएको छ धनराजलाई पनि त्यही होस्। प्रधानमन्त्रीको पार्टी सांसद पोखरेलजीमाथि पनि 18 करोड हिनामिनाको आरोप लागेको छ। उहाँहरू सत्ता पक्षमा भएकाले छानबिन गर्नु नपर्ने, त्यस्तै आरोप लागेका रवि लामिछानेलाई प्रतिपक्षी दलको भएकाले किन पक्राउ गर्नु परेको उनले प्रश्न गरेका हुन्। दर्शकबिन, यसैबीच यता कावासोतीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु हुनुका साथै 28 जना घाइते भएका छन्। नवलपरासी बर्दघाट सुर्ता पूर्व नवलपुरको कावासोतीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ, अन्य 28 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी जेसी शाहका अनुसार कावासोती एक बालुवा डाँडा स्थित भित्री सडक खण्डमा बुगलिङ टारबाट कावासोतीतर्फ आइरहेको जीप दुर्घटना भएको हो। अनकन्टार पहाडमा दुर्घटना भएको तथा भर्खरै उद्धार सकिएको छ। घाइतेलाई नवलपुर अस्पताल र मध्यबन्धु जिल्ला अस्पताल पुर्याइएको बताइएको छ। क्षमताभन्दा बढी यात्री बोकेकाले दुर्घटना भएको प्रहरीले अनुसन्धानबाट अनुमान लगाएको छ। यसैबीच मृतक तथा घाइतेहरूको विवरण पत्र प्राप्त भइ नसकेको प्रहरीले जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर स्वर्णिम वाग्लेले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने सङ्गठित अपराधी अहिलेको मन्त्री परिषदमा भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सङ्गठित अपराधी अहिलेको मन्त्री परिषदमा रहेको आरोप लगाएका छन्। सभापति रवि लामिछाने पक्राउ परेपछि पोखरामा आयोजित विरोध सभा तथा कार्यक्रममा बोल्दै उनले बदलाको भावनाले सरकार अगाडि बढेको बताएका छन्। उनले भने प्रधानमन्त्रीले पार्टीका कार्यालय बनाउन स्वार्थ बाँच्ने गरी व्यवसायीसँग जग्गा लिएका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने गिरोह सङ्गठित अपराधी त अहिलेको मन्त्री परिषदमा छन्। उनीहरूबाट ध्यान मोड्न अहिलेको यो काम भइरहेको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। बेचन झा पक्राउ गरेको 24 घण्टाभित्र सरकार ढालिनुको कारण जनताले बुझेको पनि उनको भनाइरहेको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रविलाई एक दिन भए पनि जेलमा राख्न सकिएन भने आफ्नो राजनीतिक सकिने भयो भन्नेहरूले बदलाको भाव देखेर यस्तो गरेको उनले जिकिर गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता ट्रायल पास गरिसकेपछि अब लाइसेन्स कार्ड आवश्यक नभएको प्रधानमन्त्रीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सवारी चालक अनुमति पत्रका लागि ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने व्यवस्था गरिएको जनाएका छन्। नागरिक एप मार्फत सम्बन्धित व्यक्तिको मोबाइलमा लाइसेन्स उपलब्ध हुने उनको भनाइ छ। सवारी नियमन उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था गरिएको समेत उनले सामाजिक सञ्जाल मार्फत फेसबुक मार्फत जानकारी दिएका हुन्। यसले सवारी लाइसेन्स छपाई नहुँदा परेको समस्या अन्त्य भएको छ भने सवारी नियमन उल्लङ्घनमा जरिवाना तिर्दा हुने झन्झट हटेको छ ओलीको भनाइ छ। आइतबारदेखि बागमती प्रदेश यातायात व्यवस्था कार्यालयबाट परीक्षणका रूपमा यो व्यवस्था सुरु हुने उनले जानकारी दिएका छन्। यस्तै नागरिक एपमा अरू सेवा पनि थप्ने तयारी गरिएको केपी शर्मा ओलीको भनाइ छ। कुनै पनि कामको लागि लाइन बस्नुपर्ने समस्याबाट मुक्त गर्ने तयारीमा हामी लागेका छौँ, उनको भनाइ छ। राज्यले नागरिकलाई छिटो सेवा प्रवाहमा यसले सहयोग पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यता भने देशलाई पछाडि फर्काउने दुस्साहस नगर्न नेपाली काङ्ग्रेस नेकपा एमालेलाई विप्लवले चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले देशलाई पछाडि फर्काउने दुस्साहस नगर्न नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई चेतावनी दिएका छन्। आज शनिबार चितवनमा आयोजित बेपत्ता योद्धा दण्डपाणि नेउपानेको स्मृति आयोजनालाई सभालाई सम्बोधन गर्दै उनले संविधान संशोधन मार्फत देशलाई 2047 सालतिर फर्काउने कोसिस नगर्न भनेका हुन्। विभिन्न खालका चर्चा छन्, यहाँ पछाडि फर्किने 2047 साल जन्माउने यथास्थितिको अवस्था ठिक हो, यो कुरा सही होइन, पछाडि फर्किने दुस्साहस कसैले नगरे हुन्छ, नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। साथै अहिले नेपालको राज्य सत्ता किसान मजदुर युवाहरू कसैको हातमा नरहेको उनले बताउँदै नेपाल विप्लवले किसान मजदुर युवाहरूका विरोधहरूले राज्य सत्ता कब्जा गर्ने प्रयास गरिरहेको उनले बताएका छन्। आज नेपालको राज्य सत्तालाई कसले कब्जा गरेको छ? किसानहरूको हातमा छैन, मजदुरको हातमा छैन, युवाहरूको हातमा छैन, महिला दिदीबहिनी मधेसी पहाडीको हातमा छैन। तिनीहरूका विरोधीहरूले राज्य सत्ता कब्जा गर्ने दुस्साहस गरिरहेका छन्, विप्लवले बताएका छन्। साथै उनले माओवादीलाई होच्याउन र आक्षेप लगाउने काम नगर्न समेत चेतावनी दिएका छन्। उनले माओवादी एकबद्ध भएको खण्डमा पुनः 2047 साल जन्मिने उनको चेतावनी छ। यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्दछ। आजको दिनमा हामीले बुझ्ने कुरा हो भने माओवादीलाई एकले अर्कालाई होच्याउने र आक्षेप लगाउने होइन, यो एकबद्ध हुन्छ। यो एकबद्धता भयो भने अर्को सच्चा 2064 साल जन्मिन्छ। 2052 साल त अहिले नभनौँ तर 64 साल जन्मिन्छ नेपालमा, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता बाढी पहिरोबाट 170वटा विद्यालयमा क्षति भएको छ। अविरल वर्षासँगै असोज 11 र 12 गते आएको बाढी पहिरोका कारण काभ्रे पलाञ्चोक जिल्लामा रहेका 170वटा विद्यालयमा क्षति पुगेको छ। शिक्षा विकास तथा सामान्य इकाइ काभ्रे पलाञ्चोकले असोज दोस्रो सातामा आएको बाढी पहिरोका कारण जिल्लामा 13वटा स्थानीय तहमध्ये 12वटा स्थानीय तहका रहेका 170वटा विद्यालयमा भवनमा क्षति पुगेको बताइएको हो। इकाइ प्रमुख देवका ढकालले स्थानीय तहले उपलब्ध गराएको तथ्याङ्क अनुसार हालसम्म जिल्लामा बाढी पहिरोका कारण 170वटा विद्यालयमा क्षति पुगेको बताएका हुन्। उनले जिल्लाका 170वटा विद्यालयमा क्षति भएको तथ्याङ्क उपलब्ध भए पनि अझै पनि कतिपय विद्यालयको छुटेको हुन सक्ने भएकाले आफ्नो स्थानीय तहमा रहेका विद्यालयको तथ्याङ्क अध्यापित गर्न स्थानीय तहहरूलाई आग्रह गरिरहेको बताएका हुन्। कार्यालयमा प्राप्त भएको तथ्याङ्क अनुसार धेरैजसो विद्यालय पूर्ण रूपमा क्षति, केही विद्यालयमा छाना खस्ने, विद्यालयको घेरा पर्खाल घेराबार, विद्यालय नजिक पहिरो आएको, केही विद्यालयको कक्षा कोठामा बाढी पसेको लगायतको विवरण प्राप्त भएको इकाइ प्रमुख ढकालले बताइएको हुन्। दर्शकबिन, यसैबीच यता नेपालले अमेरिका विरुद्ध दोस्रो टी20 खेल भोलि बिहान खेल्ने भएको छ। नेपालले भोलि बिहान अमेरिका विरुद्धको टी20 सिरिजको दोस्रो खेल खेल्दैछ। नेपाली समय अनुसार बिहान 5:45 बजेदेखि सुरु हुने यो खेल अमेरिकाको टेक्सास स्थित ग्रान्ड प्रेसी स्टेडियममा हुनेछ। सिरिजको पहिलो खेलमा नेपालले 17 रनको जित हासिल गरेर अमेरिका टुरको सकारात्मक सुरुवात गरेको छ। अमेरिकामा रहेको नेपाली टिममा रोहित कुमार पौडेल, कप्तान कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, ललित राजवंशी र दीप खनाल रहेका छन्। त्यस्तै सन्दीप लामिछाने पनि भिसा प्राप्त गरेर अमेरिका पुग्ने क्रममा रहेकाले यस खेलमा भने उनी उपलब्ध हुने छैनन्। त्यस्तै अमेरिकाले पनि नेपाल विरुद्धको टी20 सिरिजका लागि 15 सदस्यीय टिम टोली विरुद्ध खेलिरहेको बताइएको छ। नेपालले सिरिजको तेस्रो खेल सोमबार खेल्ने तालिका रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई संसदीय समिति पनि नबनाई पक्राउ गरेर छानबिन गर्नुपर्ने नेकपा एमालेका नेता भीम रावलले बताएका छन्। नेकपा एमालेका नेता एवं पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारले ढिला गरी पक्राउ गरेको टिप्पणी गरेका छन्। हिजो राति एक कार्यक्रममा पत्रकारहरूसँग संवाद गर्दै उनले सहकारी ठगी प्रकरणमा संसदीय समिति बनाउनु पर्ने आवश्यकता नै नरहेको बताएका छन्। तत्कालीन सरकारले प्रश्न उठेपछि लामिछानेलाई पक्राउ गरेर अनुसन्धान गर्न नसकेको उनको भनाइरहेको छ। अहिले संसदीय समितिले प्रतिवेदन दिँदा पनि विलम्ब गरेर उनलाई पक्राउ गरिएको उनको टिप्पणी छ। राजनीतिक सौदाबाजी नमिलेपछि मात्रै रवि लामिछानेलाई पक्राउ गरिएको हुन सक्ने उनले आशंका व्यक्त गरेका छन्। कानुनी राज्यमा जब कुनै व्यक्तिले कानुनको उल्लङ्घन गरेको छ, ठगी गरेको छ, सामान्य जनताको त्यत्रो रकम अपचलन गरेको छ, दुरुपयोग गरेको छ, उनले भने आइसकेपछि कुरा संसदीय छानबिन समिति गरिरहनु पर्दैन थियो। त्यो बेलामा नै सरकारका निकायहरू सक्रिय भएर कानुनले आफ्नो बाटो लिनु पर्दथ्यो, त्यो गरेनन्। त्यसमा हामीले सबै कुरा बुझिसकेका छौँ। जब पछि सूर्य थापाजीको संयोजकत्वमा संसदीय छानबिन समिति बन्यो र त्यसले प्रतिवेदन बुझायो। प्रतिवेदन बुझाएपछि त सरकारको कर्तव्य हो नि, सांसदले सरकारलाई निर्देशन दिएको थियो। त्यो विलम्ब भएर मलाई लाग्छ अनेक प्रकारको कुराहरू सुन्नमा आएको थियो, नेता भीम रावलले बताएका छन्। रवि लामिछानेको गिरफ्तारीसँगै पीडितहरूका केही आशा जागेको बताउँदै नेता भीम रावलले अबका प्रक्रियाहरूमा पनि निष्पक्ष ढङ्गले उनीमाथि अनुसन्धान र कारबाही हुनुपर्ने बताएका छन्। पीडितलाई दण्ड सजाय हुन्छ कि भनेर पीडितहरूमा आशा जाग्नु स्वाभाविक हो, तर गिरफ्तार हुँदैमा मात्रै हुँदैन। त्यसपछि त्यसका प्रक्रियाहरू पनि निष्पक्ष किसिमले निर्भीकताका साथ सम्बन्धित निकायबाट अगाडि बढ्नुपर्दछ, तब मात्रै पीडितहरू ढुक्क हुने अवस्था भन्न सक्ने उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच संसदीय समिति खानपिनको लागि बनेको थियो। रवि लामिछानेमाथि अनुसन्धान त अब सुरु भयो भन्दै नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिदारीले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता रामनारायण बिदारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि बल्ल छानबिन सुरु भएको टिप्पणी गरेका छन्। शनिबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले सहकारी ठगीमा संसदीय समिति खानपिनको लागि मात्रै बनेको बताएका छन्। बल्ल अनुसन्धान सुरु भयो। संसदीय समिति त खानपिनका लागि मात्रै भएको थियो, अनुसन्धान अब हुन्छ उनले भने। संसदीय छानबिनको प्रतिवेदनपछि रवि लामिछानेले पक्राउ पर्नुले ऐनले प्रहरीलाई दिएको अधिकार प्रहरीले प्रयोग गर्न नसक्ने परिस्थिति रहेछ भन्ने पुष्टि गर्ने उनले बताएका छन्। प्रहरीले कसैलाई नसोधी कानुन बमोजिम आफ्नो अधिकार प्रयोग गर्न सक्नुपर्ने उनले बताएका छन्। रवि लामिछानेलाई पक्राउ गरिनु सामान्य कुरा रहेको बताउँदै उनले यसमा धेरै हल्ला गर्नुपर्ने आवश्यकता नरहेको पनि बताएका छन्। अब लामिछानेलाई अनुसन्धान अधिकारीहरूले संसदीय छानबिन समितिको हवाला दिएर आफ्नै ढङ्ग र चरित्रबाट कानुन बमोजिम अनुसन्धान गर्नुपर्ने उनले बताएका छन्। रवि लामिछानेलाई ठूला तीन दलले तानातान गरिरहेको बताउँदै उनले मुद्दा कमजोर पार्नका लागि संसदीय समिति बनाइएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। दर्शकवृन्द, यसैबीच संसदीय छानबिन विशेष समितिको प्रतिवेदन विपरीत रवि लामिछानेलाई पक्राउ गरिएको यज्ञमणि नेउपानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं अधिवक्ता यज्ञमणि नेउपानेले राजनीतिक पूर्वाग्रहका आधारमा रवि लामिछानेलाई पक्राउ गरिएको बताएका छन्। शनिबार नेपाली रेडियो नेटवर्कको एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले रवि लामिछानेलाई संसदीय छानबिन समितिको प्रतिवेदन विपरीत पक्राउ गरिएको पनि बताएका छन्। संसदीय छानबिन समितिले रवि लामिछानेलाई सहकारी ठगी अन्तर्गतको मुद्दामा संलग्नता नै नदेखिएको उनको भनाइ छ। समितिले कम्पनी ऐन बमोजिम कारवाही गर भनेर सिफारिस गरेको अवस्थामा सहकारी ऐन अन्तर्गत पक्राउ गरी गलत गरेको उनको भनाइरहेको छ। अधिवक्ता नेउपानेले रवि लामिछानेमाथि अनुसन्धान अगाडि बढ्नु मात्रै पनि कम्पनीका सदस्य वा सेयर होल्डरको जाहेरी हाल्नुपर्ने बताएका छन्। यसैबीच छानबिन समितिको प्रतिवेदनले सहकारीका रकमका सन्दर्भमा रवि लामिछानेको संलग्नता देखिएन भनेको थियो। त्यही प्रतिवेदनलाई अहिले कार्यान्वयन गर्दाखेरि चाहिँ ठगीको मुद्दामा बाट कसरी अनुसन्धान सुरु गर्न सकिन्छ त? त्यो प्रतिवेदनले त के भनेको थियो भन्दा कम्पनीको विषयसँग सम्बन्धित विषयमा कारवाही गर्नु भनेको थियो। कम्पनीको विषयमा जाहेरवाला कम्पनी सेयर होल्डर वा सदस्य हुनुपर्दछ। त्यो उनले भने रवि लामिछानेको त्यो पनि देखिँदैन, यहाँ राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा भएको देखिन्छ। उनले भने रवि लामिछाने भागी उम्किएर फरार हुने अवस्था नरहेको र प्रमाण नष्ट गर्ने अवस्था पनि नरहेको बताउँदै उनले पक्राउ गर्नुको औचित्य नरहेको बताएका छन्। आफूले रवि लामिछानेलाई अनुसन्धान नगर भनेर कहिले पनि नभनेको उनले बताएका छन्, तर अनुसन्धानको नाममा राजनीतिकरण नगर्न भनेर आफूहरूले भनिरहेको उनले बताएका छन्। गोर्खा मिडिया नेटवर्कको सहकारी हो भन्ने मात्रै अहिले रवि लामिछानेमाथि मुद्दा ठिक हुने उनले बताएका छन्। होइन भने लामिछानेलाई पक्रिँदा र कारवाही गर्दा कम्पनी कानुन बमोजिम उनले हुने बताएका उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका एक पुरुष मकवानपुरको होटेलमा मृत अवस्थामा फेला परेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका स्थित एक होटेलमा पुरुष मृत अवस्थामा फेला परेका छन्। यसैबीच मकवानपुर जिल्ला प्रहरी कार्यालयका अनुसार हेटौडा उपमहानगरपालिका 2 स्थित पल्सास प्याराडाइज होटेलको कोठामा उनी मृत अवस्थामा फेलेको बताइएको छ। दर्शक महानुभावहरू, उनी गत असोज 27 गतेदेखि होटेलको तेस्रो तल्लाको 405 नम्बर कोठामा बसिरहेका थिए। दर्शक महानुभावहरू, कार्तिक 2 गते दिउँसो करिब 4 बजे मानन्दरका साथीहरूले फोन गर्दा नउठेपछि होटेलमा गई हेर्दा उनी मृत अवस्थामा फेला परेका थिए। घटनाबारे जानकारी पाउन साथ प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रारम्भिक अनुसन्धानबाट मानन्दर मामा घर आएको र पहिले पनि हेटौडा आउँदा सोही होटेलमा बस्ने गरेको खुलेको छ। मृतकको शव हेटौडा अस्पतालको शवगृहमा राखिएको छ। घटनाबारे थप प्रहरीले अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले प्रधानमन्त्री ओली विरुद्ध गलत र तथ्यहीन आरोप लगाएको महेश बर्तौलाले बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सांसदले दिएको निर्देशन बमोजिम सरकारले सहकारी ठगी प्रकरणमा पीडितलाई न्याय दिने गरी काम तथा कदम चालेको बताएका छन्। उनले सरकारले संसदीय छानबिन समितिको रिपोर्ट अनुसार अनुसन्धानको प्रक्रिया अगाडि बढाउँदा रवि लामिछानेलाई पक्राउ गरेको स्पष्ट पारेका छन्। एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले रवि लामिछानेले पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण रूपमा राजनीतिकरण गरेको आरोप लगाएका छन्। यसैबीच उनले भने, राजपाले टोटल्ली राजनीतिकरण गर्यो। यहाँहरूले यति धेरै अपरिपक्व राजनीतिक व्यवहार गर्नुहुन्छ भन्ने मलाई लागेको थिएन। उनले भने, यो रवि लामिछानेसँग त्यो पनि कैयौँ सहकारीसँग जोडिएको अपचलनमा उहाँको संलग्नता देखिएको भएको हुन सक्ने उनको भनाइ छ र अनुसन्धानको लागि नेपाल प्रहरीले उहाँलाई नियन्त्रणमा लिएको हो उनले बताएका छन्। उहाँमाथि मुद्दा दायर भइसकेको अवस्थामा पनि होइन, उहाँलाई थुनामा पठाउने गरिएको चाहिँ भोलि हो। अध्ययन तथा अनुसन्धान हुन सक्छ। आधार र प्रमाण पुगेको अवस्थामा उहाँमाथि मुद्दा पनि लाग्न सक्ने बताएका। दर्शकबिन, यता भने परराष्ट्रले चासो नदिँदा माल्टामा कार्यरत नेपालीहरूको पासपोर्ट नवीकरण हुन सकेको छैन। परराष्ट्र मन्त्रालयले आवश्यक सहजीकरणका लागि चासो नदिँदा माल्टामा कार्यरत नेपालीहरू समस्यामा परेका छन्। पासपोर्ट नवीकरण लगायतका सेवाका लागि घुम्ती टोली पठाउन मन्त्रालयले आग्रह गरिए पनि हालसम्म समस्याको समाधान हुन नसकेको गैर आवासीय नेपाली सङ्घ NRN माल्टाका अध्यक्ष रेम्स खनालले जानकारी दिएका छन्। उनका अनुसार माल्टाको अस्थायी आवासीय परिचय पत्र पाउनका लागि हरेक वर्ष नवीकरण गराउनु पर्ने हुन्छ। यसरी नवीकरणका लागि पासपोर्टको म्याद 8 महिना बाँकी हुनै पर्ने हुन्छ। तर नवीकरण गराउन नपाउँदा करिब 200 जना अवैधको हैसियतमा पुगिसक्नु भएको उनले बताएका छन्। सरकारले समस्या समयमा आवश्यक व्यवस्थापन नगरिदिए छिट्टै कैयौँ नेपालीलाई समस्या पर्ने अवस्था रहेको उनको भनाइ छ। राहदानी विभागका डिजी तीर्थराज अर्यालले सकारात्मक देखिए तापनि परराष्ट्रले नै ठोस निर्णय गर्नुपर्ने भएकाले ढिलाइ भएको उनको भनाइ छ। उनले भने, यसबारे परराष्ट्रले तत्काल निर्णय गरेर टोली खटाइदिए समस्याको समाधान हुन्थ्यो। यसबारे हामीले यसअघि नै पत्रचार गरिसकेको बताएका छन्। दर्शकबिन, यसैबीच यता रविलाई रिजालले जवाब दिँदै सरकार मरेको होइन, सक्रिय भएको हो भनेका छन्। नेकपा एमाले केन्द्रीय सदस्य विष्णु रिजालले सरकार मरेको नभई सक्रिय भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने विरुद्ध पक्राउ पर्ची जारी भएपछि प्रतिक्रिया दिँदै उनले सरकार सक्रिय भएको बताएका छन्। कास्की जिल्ला अदालतबाट पक्राउ पर्ची जारी भएपछि लामिछानेले सरकार मरेर आफूलाई झुटो परेको बताएका थिए। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै रवि लामिछानेले भनेका थिए, सरकार मर्यो, हामीलाई झुटो पर्यो। त्यसको काउन्टर जवाब दिँदै रिजालले सरकार मरेको नभई सक्रिय भएको बताएका छन्। रिजालले समेत फेसबुकबाटै जवाब लेख्दै भनेका छन्, रवि लामिछानेलाई पक्राउ गर्न पुर्जी जारी हुनु न खुसीको कुरा हो न दुःखको कुरा हो। कानुनले आफ्नो बाटो लिन्छ र लिनुपर्दछ। गृहमन्त्री भइसकेका कृष्णबहादुर महरा, बालकृष्ण खाँडहरू आफ्नै पार्टीको सरकार भएको बेला पक्राउ पर्दा आकाश नखसेको बताएका छन्। त्यो बेला राजनीतिक प्रतिशोध नभएको उनको भनाइरहेको छ। रवि लामिछानेलाई पक्राउ गर्दा के का आकाश खस्छ भनेर उनले प्रश्न गरेका छन्। उनले कानुनलाई सघाउन र 65 करोड बारे जवाब दिन र अदालतले न्याय दिने पनि बताएका छन्। दर्शकबिन, यसैबीच रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले भर्त्सना गरेको छ। पार्टी सभापति लामिछाने पक्राउ परेपछि रासपाले भर्त्सना गरेको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय छानबिन समितिले सहकारी पनि सहकारी ठगीमा कुनै पनि संलग्नता नभएको भने तापनि सोही मुद्दामा लामिछानेलाई पक्राउ गरिनु राजनीतिक पूर्वाग्रह समेत प्रेरित कदम भएको जनाएको छ। कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनलाई सम्मान गर्दै राज्यका न्यायिक निकायको छानबिनलाई सघाउन सदैव तयार रहेको पनि उल्लेख उनले गरेका छन्। दर्शकबिन, यसैबीच यता उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिँदै काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रले गौशालाका मारवाडीहरूलाई हटाउन खोजेका थिए। तर यता उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिँदै गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई नहटाउनु भनेको छ। उच्च अदालत पाटनले पशुपति स्थित गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई नहटाउन विपक्षीका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश डाल कुमार खड्काको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। यस्तै खड्काको इजलासले अन्तरिम आदेश दिने वा नदिने बारे छलफल गर्न दुवै पक्षलाई छलफलमा बोलाएका छन्। जिल्ला अदालतको फैसलापछि पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरपालिकालाई धर्मशालाबाट मारवाडी सेवा समितिलाई हटाउन निर्देशन दिएको थियो। दर्शकबिन, यसैबीच यता अब महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सार्वजनिक यातायात निशुल्क हुने भएको छ। महिला स्वास्थ्य स्वयंसेविकाले अबदेखि काममा आवतजावत गर्न निशुल्क सार्वजनिक यातायात चढ्न पाउने भएका छन्। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा एक कार्यक्रमका बीच मन्त्रालय र यातायात व्यवसायी राष्ट्रिय महासङ्घबीच सम्झौता भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको सक्रियतामा यातायात व्यवसायीहरूले स्वास्थ्य प्रयोजनका लागि सार्वजनिक यातायातका साधनमा भाडा नलिने सम्झौता गरेका हुन्। यो सुविधा कार्तिक 15 गतिबाट सुरु हुने बताइएको छ। सम्झौता कार्यान्वयनमा बोल्दै मन्त्री पौडेलले स्वास्थ्य स्वयंसेवकहरूलाई सहज रूपमा काम गर्ने वातावरण बनाउन यो पहल कदमी अगाडि बढाइएको बताएका हुन्। उनले यातायातको सुविधा निशुल्क रूपमा उपलब्ध गराउन सके मात्रै पनि धेरै समस्याहरू समाधान हुने विश्वास व्यक्त गरेका छन्। उनले सम्झौताको पूर्ण कार्यान्वयन हुने विश्वास व्यक्त गरेका हुन्। उनले भने उहाँहरू कसरी काम गर्ने वातावरण निर्माण गर्न सकिन्छ, उहाँहरूको सम्पूर्ण सक्रियता अनुसार उपलब्धिहरू दिने स्थिति कसरी दिन सकिन्छ भनेर मन्त्रालयले छलफल गर्ने सन्दर्भमा हामीले उहाँहरूलाई यातायातको सुविधा निशुल्क रूपमा उपलब्ध गराउन सकियो भने उहाँहरूलाई केही दिनसम्म केही हदसम्म राहत हुन सक्छ भनेर लागेर यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्षज्यू विजय बहादुर स्वार ज्यूसँग सम्पर्क गरी उहाँले हाम्रो प्रस्ताव सहयोग गर्ने कुरा गर्नुभएको थियो, उनले भनेका छन्। यसैले हाम्रो बीचमा समझदारी भएको छ। स्वास्थ्य मन्त्रालयले सामान्य गरेको हो, सुविधा यहाँहरूले दिनुभएको, यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा कुनै कसर बाँकी राख्नुहुने छैन। हामीले गरेको समझदारी अनुसार यो पूर्ण रूपमा लागू हुनेछ। महिला स्वास्थ्य सेविकाहरूलाई उहाँहरूको कार्यक्षेत्रमा निशुल्क यातायातको प्रबन्धन गर्ने सम्झौता पूर्ण रूपमा लागू हुनेछ, मन्त्रीले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रतिपक्षी दलहरूको बैठकमा पुष्पकमल दाहाल प्रचण्डले तीनवटा पार्टी फुटाउन सरकारले अध्यादेश ल्याउन लागेको खबर बताएका छन्। प्रतिपक्षी दलहरूको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले साना दलहरूलाई विभाजन गर्नका लागि अध्यादेश ल्याउन सक्ने बात बताएका छन्। शुक्रबार बिहान बसेको प्रतिपक्षी दलहरूको बैठकमा अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। प्रचण्डले एकीकृत समाजवादी पार्टी, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजन गर्ने गरी अध्यादेश ल्याउने सूचना पाएको ब्रिफिङ गरेका थिए। त्यस्तै सहकारीको रकम हिनामिना गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्न सक्ने बताएका छन्। रासपा सभापति रवि लामिछाने पक्राउ पर्न सक्ने सूचना आफूले पाएको ब्रिफिङ उनले गरेका हुन्। बैठकमा सहभागी एक नेताले प्रचण्डको भनाइ उद्धृत गर्दै बिहिबार बालुवाटारमा बसेको तीन दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्न सक्ने संकेत समेत गरेका थिए। उनी आखिर पक्राउ परेका छन्। सहकारी छानबिन पेश समितिले सहकारीको रकम अपचलन गरेको आरोपमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई, तत्कालीन प्रबन्धक निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीलाई कारवाही गर्न सिफारिस गरेको थियो। तीमध्ये जोशीलाई प्रहरीले पक्राउ गरिसकेको छ र अनुसन्धान गरेको छ। आज भने रवि लामिछानेलाई पक्राउ गरेको हो। बैठकमा लामिछानेले पक्राउ बारेमा प्रतिवाद गर्ने विषयमा छलफल पनि भएको जानकारी प्राप्त भएको थियो। दर्शकबिन, अन्तत सरकार विरुद्ध विपक्षी दलहरू जुटेका छन्। बैठकमा प्रचण्डले आफ्नै पार्टी माओवादी, रासपा र एकीकृत समाजवादी पार्टी फुटाउने गरी अध्यादेश आउन सम्भावनाबारे ब्रिफिङ गरेका थिए। यसपछि अरू नेताहरूले पनि आफ्नो कुरा राखेका थिए। नेपाली काङ्ग्रेससँग 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै प्रधानमन्त्री बनेका केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलहरू एकजुट भएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकारको 100 दिन अवधि पूरा गर्ने लाग्दा विपक्षी दलहरू एकबद्धता भएका हुन्।
विपक्षी दलहरूलाई एकबद्ध बनाउने कार्यको अग्रसरता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका हुन्। काङ्ग्रेस एमाले बाहेक सबै दललाई एकजुट बनाउने प्रयत्न प्रचण्डले गरेका थिए। उनको प्रयत्न बमोजिम लोसपाका अध्यक्ष महन्त ठाकुर र नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ समेत नयाँ बानेश्वर पुगेकी थिइन्। सरकारमै सहभागी लोसपा र नाउपाका नेताहरूले विपक्षीहरूको बैठकमा झोकिएर पुगेको प्रतिक्रिया दिएका छन्। तर यी दुई दलको प्रसङ्ग अलग पर्दा पनि शुक्रबार बिहान भएको विपक्षीहरूको बैठक अर्थपूर्ण रहेको छ, किनकि वर्तमान सरकार बनेपछि पहिलो पटक विपक्षी दलहरूको यो तहको छलफल र निर्णय भएको हो। यो सरकारले जनतामा रहेको निराशा चिर्न सकेन, त्यसैले विपक्षी दलहरू एकबद्ध भएर उभिनुपर्ने निष्कर्षमा पुगेका हौँ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका थिए। यसैबीच विपक्षी दलहरू एकजुट भएर अगाडि बढ्नकै लागि शुक्रबारको बैठकले 3 सदस्यीय कार्यदल बनाउने निर्णय समेत गरेको छ। व्यवस्थित तरिकाले कार्यक्रम तय गर्न र एकताबद्ध भएर उभिन कार्यदल बनाएका हौँ, रासपा सांसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले बताएका थिए। विपक्षी दलहरूको साझा कार्यक्रम तय पार्न माओवादीका उपमहासचिव शक्ति बस्नेत, एकीकृत समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र रासपा नेता शिशिर खनाल रहेको कार्यदल गठन गरेको बताइएको छ। कार्यदलले सरकारको बारे समीक्षा प्रतिवेदन र ध्यान आकर्षण पत्र तयार पार्नेछ। श्रेष्ठका अनुसार 5 कार्तिकभित्रै कार्यदलले मस्यौदा बनाएपछि राष्ट्रपति, प्रधानमन्त्री र सभामुखलाई बुझाउने निर्णय पनि बैठकले गरेको बताएका छन्। एकता र प्रतिबद्धता पनि गराएका हुन्। ध्यान आकर्षण बुझाउने र त्यसले नभए विशेष अधिवेशनको माग गर्ने निर्णय गरेको बैठकले जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने अफलाइन भुक्तानी सेवा ल्याउन राष्ट्र बैङ्कको कसरत सुरु भएको छ। इन्टरनेट नपुग्ने ग्रामीण भेगलाई पनि समेट्न सकिने भएको छ।